देशको वास्तविकता के भइरहेको छ, सरकारले के गरिरहेको छ, अथवा काङ्ग्रेसले के गर्नुपर्ने हो, काङ्ग्रेसले के कति कमी कमजोरी गरेको छ, यो जनताको घर दैलोसम्म लाने कार्यक्रम राष्ट्रिय जागरण अभियान हो। जुन अभियान अब यो भाद्रको 24 गतेदेखि दोस्रो चरणको अभियान सुरु हुन्छ र अघि हरिशरणजीले भन्नुभएको जस्तो सिन्धुपाल्चोक जिल्लामा राष्ट्रिय जागरण अभियान व्यापक रूपमा हुन सकेन। पहिलो चरणमा मलाई पार्टीले दाङमा खटायो र म 26 दिन दाङमा बसेँ र यो जिल्लामा त्यो अभियान हुन नसकेको सिलसिलामा अहिले त्यसलाई नै क्षतिपूर्ति गर्ने हिसाबले क्षेत्रीय कार्य समितिले यो आयोजना गरेकोमा क्षेत्रीय कार्य समितिलाई धन्यवाद। पारिपट्टि कर मुक्त भएको छ सुनकोसीमा काङ्ग्रेस जितेको कारणले। पार्टीले निर्देशन दियो, हामीले निर्देशन दियौँ कि जनताको हित हुने कार्यक्रममा, जनताको हित हुने विषयमा जेल बस्नुपर्छ भने पनि काङ्ग्रेसको इतिहासले सिकाएको छ। कर मुक्त गरे बापत जेल हाल्छ भने हालो, जनताले साथ दिन्छ, कर मुक्त गर्नुहोस् भन्यो हामीले कर मुक्त गरेको छ। के अघि वडा अध्यक्षले भने जस्तो विनोदजी त्यहाँको वडा अध्यक्ष जेल गएका छन्, जनताले वाइ वाइ गरेर बसेका छन्। यहाँ रसिद कोसी गायब गरेर लुडाइदिएका छन्। त्यो फरक काङ्ग्रेस र कम्युनिस्टको अब जनस्तरमा बुझ्न थाल्यो। अघि बारबिसे नगरपालिका मेयरको कुरा साथीहरू निकाल्नु, मेरो लेभलबाट बिचरा त्यो मेयर साथीलाई मैले त्यसो भन्न नहुने थियो, तर यहाँ फरर भाषण गर्दा अझै बुझ्ने कुरा कम भयो होला। उहाँ नगरपालिकाको मेयर दुई तिहाई बहुमतको दम्बमा स्थानीय तहदेखि केन्द्रसम्म चुनाव जित्दा आज जनताको के हालत भएको छ। दसैँ नजिक आइसक्यो, चाँदपानीको नाका मुस्किलले खोल्यो भनिएको छ। पब्लिकको लागि, साधारण जनताको लागि त्यहाँ व्यापार भएको छ कि छैन? व्यापार भएको छैन। केही निश्चित तस्करहरूलाई चीनको एउटा मुसा ट्रान्सपोर्ट भन्ने छ, ऊ र यहाँका केही एमाले, तत्कालीन एमालेका मान्छेहरू र माओवादीका मान्छेहरू, अहिलेका नेकपाहरू मिलेर त्यो काम गरिरहेका छन्, कसैलाई गर्न दिएको छैन। मैले तपाईँलाई स्पष्ट गर्न चाहन्छु, मैले केही भन्सारका कर्मचारीहरूलाई बोलाएँ, तपाईँहरू यो पब्लिकको लागि, जनताका लागि, स्थानीय गरिब गुर्जाका लागि, आर्थिक अवस्था कमजोर भएकाहरूलाई यो व्यापार हुन्न। केही तस्करहरूको लागि मात्र एउटा सञ्जाल बुनेर तपाईँहरू काम गर्नुहुन्छ भने फेरि तपाईँलाई ठेगाना लाउनु पर्ला भनेर हामीले भनेपछि अहिले स्याउको कामहरू र अरू सानातिना कामहरू सुरुवात हुन लागेको छ। त्यो पनि राम्रोसँग अगाडि बढिरहेको छैन र हामीले त्यो नाकामा कुनै पनि दिन गएर धरना बस्नुपर्ने अवस्था छ। र म एउटा कुरा तपाईँलाई जानकारी दिन चाहन्छु, मेलम्ची खानेपानीमा लाठी चार्ज भएको छ, गोली चलेको छ। बिचरा कम्युनिस्टको सरकार आयो भने सबै धनी हुने, सबै समान हुने, सबैले खान पाउने, लाउन पाउने, पढ्न पाउने, सबै कुरा गर्न पाइन्छ भनेर भोट हाले। आज मेलम्ची खानेपानीमा काम गरेका सयौं सयौं कम्युनिस्टलाई भोट हाल्ने मजदुरहरू महिनौ महिनादेखिको वर्षौँदेखिको तलब नपाएर तलब चाहियो भन्दा अहिले लाठी खाएका छन्। अब त बुझ्न पर्ने होला नि त कम्युनिस्टहरूले, अब कम्युनिस्टका कार्यकर्ताले बुझ्न पर्ने होला नि त, कम्युनिस्टबाट झुकिएका जनताले बुझ्न पर्ने होला नि त। ड्याङका ड्याङ कुटाइ खाइरहेका छन् अहिले त्यहाँ। अब त्यहाँका कम्युनिस्टहरू भन्न थाले, म कहाँ आए केही मान्छे, लौ न दाइ यो आन्दोलनको नेतृत्व गरिदिन पर्यो रे, कम्युनिस्टहरूले हामीलाई पनि डुबायो, देशलाई पनि डुबायो रे, अनि तपाईँ को त भने, गल्ती भएर कम्युनिस्ट भयौँ भने उनीहरूले। त्यो अवस्था सिर्जना भएको छ। यहाँ पनि धेरै कम्युनिस्टका साथीहरू, म भन्न चाहन्छु, यहाँ जहाँ छु तीको समस्या भन्नुपर्छ। अग्नि सापकोटाजीको भाइ नेकपाको केन्द्रीय सदस्य बिचरा त्यो सुबोधजी बर्सातको बेलामा यो बालुवा झिक्न पाइँदैन थियो। बालुवाला उपराष्ट्रपतिको छोरो, सभामुखको छोरो, ऊर्जा मन्त्रीको छोरो लगायत सुबोधजीहरू बसेर यहाँ रातारात बालुवा लान खोज्नुभयो। यहाँ पुराना प्रहरी साथीहरूलाई पनि थाहा होला। अनि हाम्रो यहाँका साथीहरूलाई तपाईँहरू विरोध नगरिदिनुहोस्, हामी सेयर दिन्छौँ भनेर भन्न आएछ। त्यो कुरा मलाई भन्न आयो हाम्रा साथीहरूले। मैले त्यही रातबाट जिल्लामा तत्कालीन सिडिओ र एसपीलाई कुरा गरेँ, तपाईँ आज रातभरि मेलम्ची भेग र यो नौबिसेसम्म सुनकोसीमा बालुवा छापा मार्नुहुन्न र मान्छे समात्नुहुन्न भने बन्देउमा म ट्रक समात्न लाउँछु, तपाईहरुको जाहिर कहाँ पुग्छ म पनि हेर्छु। मैले भने त्यही रात हाम्रा काङ्ग्रेसका साथीहरूले यहाँ स्कटिङ गरे, प्रहरीहरू अन्यत्रबाट आए, यहाँ लखाटे, केही सुरक्षाकर्मी साथीहरू त्यही बालुवालीसँग मिलेर बस्नु भएको रहेछ छाते खोलामा, उहाँहरूले पनि गाली खानुभयो। त्यो बेलाको सब इन्सपेक्टर एकजना र यहाँ बालुवा गिटी लान बन्द भयो। सरकार हुँदैमा सबै गर्न सकिन्छ, सरकार कसरी चलाउन पर्छ भनेर हामी जाने मान्छे छैन यहाँ। सरकार हिजो पञ्चायतको पनि थियो, पञ्चहरूको पनि थियो, हामी गोली खान तयार भयौँ। मलाई दुईपल्ट गोली हान्ने आदेश दिएको होइन, दुईपल्ट गोली हान्ने आदेश दिँदा बार विषयमा दसौँ हजार मान्छेले मलाई छेकेर काठमाडौँबाट आएको 4 ठिप प्रहरीले पनि लान नदिएको होइन। तपाईँहरूले मलाई, तपाईँहरूले बचाएर राखेको हो। त्यसकारणले हिजो अप्ठ्यारो अवस्था थियो, त्यो बेला पार गऱ्यौँ। अहिले पनि अप्ठ्यारो स्थिति सिर्जना हुन खोजेको छ, पार गर्छौँ। सधैँभरि अप्ठ्यारोमा लड्ने बानी परेका छौँ, सधैँभरि तानाशाहहरूको विरुद्धमा खेल्ने बानी परेका छौँ, सधैँभरि जनताको साथ पाएर गोली हान्छ भने सडकमा उत्रिने बानी परेको छौँ। त्यो कार्यकर्ता हामी जिउँदो छौन्जेल र सग्लो छौन्जेल र नेपाली काङ्ग्रेसको सैद्धान्तिक वैचारिक धरातल संसारले पत्याएको छ र एकपटक हामी हाम्रा सानातिना कमी कमजोरीले हारेका छौँ। त्यति मात्रै होइन, यो देशमा संविधान बनाउन थाल्यौँ, कार्यान्वयन गर्न थाल्यौँ। हामी हारे पनि यो देश जित्नुपर्छ, यो देशका जनता जित्नुपर्छ, संविधान कार्यान्वयन हुनुपर्छ भनेर लाग्दाखेरि अहिले दुई तिहाईको बहुमत प्राप्त भयो। यो त राम्रै भएछ। यदि दुई तिहाई बहुमत नआएको भए दुई तिहाईको बहुमत आउनुपर्छ अनि हामी देखाइदिन्छौँ भनिरहेको थिएँ। ठ्याक्कै दुई तिहाई बहुमत आयो। दुई तिहाईको बहुमत आएपछि के भयो? तपाईँहरूलाई लाग्ला हामी पनि भन्ने गर्छौँ कि खड्ग ओलीजी एकदमै निरङ्कुश भए, एकदमै तानाशाही भए। मैले अहिले पनि भने कि उहाँहरू अधिनायकवादतिर उन्मुख हुँदै हुनुहुन्छ। एकातिर व्यवस्थाको दृष्टिकोणले अधिनायकवाद बन्न खोज्नु भएको छ, तर उहाँले चाहेका काम एउटा खरदारले पनि टेरेको छैन। एक दिन सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले मन्त्री र सचिवहरूलाई बोलाएर मैले चाहेको काम एउटा पनि भएन, म त निरीह भएँ भन्नुभयो। ए निरीह प्रधानमन्त्रीज्यू, तपाईँ प्रजातन्त्रको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, भ्रष्टाचारीहरूको विरुद्धको पक्षमा उहाँ उत्रेको भए तपाईँ यो देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो। संसारका तानाशाहहरू जो जनताको खिलाफमा विरोधमा काम गर्न थाल्छन्, जनविरोधी क्रियाकलाप गर्न चाहने नेता र विकास विरोधी नेता, भ्रष्टाचारीलाई संरक्षण गर्ने नेता संसारमा कोही नेता हुन सक्दैनन्। त्यसैले तपाईँ पनि यत्तिकैमा सिद्धिनुहुन्छ। अब तपाईँले चाहिँ केही पाउने स्थिति छैन। र अब मैले यही मञ्चबाट भनिदिन्छु, बिस्तारो तपाईँलाई अब सभा अध्यक्ष पनि जिम्मा लाउनुहुन्छ, प्रधानमन्त्री पनि जिम्मा लाउनुहुन्छ, तपाईँका सपनाहरू सबै बर्बाद हुन्छन्। र यदि तपाईँले दुई तिहाईको आडमा यो देश बनाउनका लागि, जनतालाई सहयोग गर्नका लागि, विकास गर्नका लागि तपाईँ लाग्दिनु भएको भए सायद यो देशको धेरै ठुलो नेता हुनुहुन्थ्यो। जननेता बन्ने तपाईँले मौका पाउनु भएको थियो, तर त्यो कुरा सम्भव भएन। त्यति भएन भएर हामी चुप्राएर बस्ने अवस्था छ। नेपाली काङ्ग्रेसले पनि हामीले के कमी कमजोरी गर्यौँ? हिजो पदमा बस्दा केही गर्यौँ कि कमी कमजोरी? मैले पनि कमी कमजोरी गरेँ होला। म कहिले चुनाव जितिरहेको छु, कहिले हारिरहेको छु। तपाईँहरूले कहिले मलाई जिताउनु भएको छ, कहिले हराइरहनु भएको छ। हामीले हरा त होइन भन्नु होला, फेरि भोट नपुग्दा त हारेकै हो नि। त मैले पनि के सोचिरहेको छु भने मैले गर्ने चिज अझ कमी भएको छ। काङ्ग्रेसले गर्नुपर्ने काम हामीले पुरा अझ गर्न सकेका छैनौँ। त्यस कारणले हामी सुध्रिनुपर्छ, हामी जनताको पक्षमा अझ लाग्नुपर्छ र हामीले जनताको पक्षमा अझ आफूलाई समर्पण गर्नुपर्छ। आजको दुनियाँमा जनताको पक्षमा नलागेर आफ्नो ढङ्गले आफ्नो स्वार्थका लागि बेविचारी भएर काम गर्न थाल्यो भने कोही नेता हुन सक्दैन। त्यो कुरा नेकपाका नेताहरूले बेहोरिरहेका छन्। युवा पिँढीहरूलाई अगाडि बढाउने कुरा, शिक्षा र खेलकुदलाई अगाडि बढाउने कुरा, हाम्रा बाटाघाटा, पुल पुलेसा, खानेपानी, विद्युत, सिँचाइ, यो काम गर्ने विषयमा नेपाली काङ्ग्रेसको उम्मेद्वार भएको व्यक्ति वा सांसद भएको व्यक्ति, सभासद भएको व्यक्ति 4 वर्षको कार्यकालमा 9 अरब रुपियाँ पैसा यो निर्वाचन क्षेत्रमा मात्रै त्योभन्दा बढी पैसा ल्याउँदा आज 2 वर्ष बितिसक्यो, अग्नि सापकोटाजीले 2 करोड ल्याउन सक्नु भएको छ।
छ? सोध्नुहोस्, हिसाब गर्नुहोस्, कुन गाउँमा ल्याएको छ? प्रदेशबाट केही रकम आएको छ, तर सङ्घका उम्मेदवारले केही ल्याउनु भएको छैन र उहाँले सांसद कोषको पैसा बाहेक केही बाँड्न पाउनु भएको छैन। त्यसकारणले अब हामी यहाँ कोठेमा बसिरहेछौँ। अघि ठोकर्पाका साथीले भन्नुभयो 43 करोड 32 लाख हालिदिनु भयो भनेर। उहाँले अर्को कुरा भन्न बिर्सिनु भयो होला, ठोकर्पा सुक्खाग्रस्त गाउँ हो, सुक्खाग्रस्त क्षेत्र हो। कम्युनिस्टहरूले आजीवन त्यो ठाउँमा चाहिँ चुनाव जिते उनीहरू यो बहुदलीय व्यवस्था आएपछि। तर एकपल्ट काङ्ग्रेसले त्यहाँ चुनाव के जितेको थियो? सुक्खाग्रस्त क्षेत्रमा एक घर एक धाराको हिसाबले आज सयौँ सयौँ खानेपानीको धारा त्यहाँ बाँडिसकेको छ। 5 वर्षभित्रमा ठोकर्पालाई प्रत्येक घरमा पानीको धारा पुर्याएन भने काङ्ग्रेसले राजनीति गर्दैन भनेर हाम्रा स्थानीय नेताहरू लाग्नु भएको छ र हामीले सहयोग गरेका छौँ। त्यहाँ खानेपानी बनिरहेछ। पार्टीलाई सकिन्छ भने सबैलाई एक टिका बनाएर, सकिँदैन भने जसले छुल्याए काम गर्छ ऊ तपाईँलाई अलिकति आराम गर्नुहोस् भनेर पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले यो विषयमा मैले अलिकति अनुरोध गर्न चाहेँ। म सञ्चार मन्त्री पनि भएको मान्छे, एनसिएल प्रकरणको विषय तपाईँलाई थाहा छ, न्यायाधीशहरूलाई कसरी दबाब गरेको अवस्था छ। त्यही न्यायाधीशले कर असुल्ने भन्छ, त्यही न्यायाधीश अर्को संयुक्त बोर्डमा बस्छ, गर्न नपर्ने भनिन्छ। आज अरबौँ अरबौँ रुपियाँको यस्तो स्थिति भएको छ। वाइट बडी भ्रष्टाचार प्रकरणको काण्डमा नेकपाकै सांसदहरूको बाहुल्य भएको सार्वजनिक लेखा समितिले 4 अरबभन्दा बढी भ्रष्टाचार भएको छ भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारबाहीको लागि लेखिएको छ। केपी ओलीजी के भन्नुहुन्छ, यहाँ भ्रष्टाचार भएको छैन भन्नुहुन्छ, अर्को मिटिङ के अरे अर्को कमिटी बनाइदिनुहुन्छ। लाखौँ करोडौँ जनताले खाने तरकारीमा विषाक्त मिसाएर पठाएको छ, त्यसलाई गुपचुप गर्न खोजे यहाँभन्दा ठुलो जघन्य अपराध मानवीय दृष्टिकोणले केही हुन्छ? त्यस कारणले यो त ज्यानमारा काम हो। धन्न त्यहाँ स्थानीयले बेलामा पुलिसलाई खबर गरेर पत्ता लगाएर अहिले पुलिसको सक्रियतामा त्यो कारवाही भएको छ। म यो सुरक्षा निकायलाई म धन्यवाद दिन चाहन्छु। त्यसकारणले यो स्थिति सिर्जना भएको छ। अब नेपाली जनताले ब्याङ्कमा पैसा राख्ने कि नराख्ने, नेपाली जनताले अब ब्याङ्कलाई विश्वास गर्ने कि नगर्ने, अर्थ क्षेत्रमा योभन्दा ठुलो सङ्कट के आउन सक्छ? त्यो स्थिति यहाँ आइपर्न थालिसक्यो। लुटमार हुने भइसक्यो त्यहीँ पनि। त्यस कारणले देशको अर्थव्यवस्थाको कुरा गर्ने हो भने नेप्से ओह्रालो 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 अड्क्यो रे। अब त्यहाँबाट ओह्रालो जाने ठाउँ पनि छैन अरे भन्छ। पत्रिका पढ्दा पनि दिक्कै लाग्छ, कति ओह्रालो अन्तिममा पुगिसक्यो, ओह्रालो लाग्ने ठाउँै छैन। त्यो स्थिति छ। कर्मचारीको समीकरणको कुरा गरेको छ, मनपरी गरेको छ, ठाउँमा गएकै छैन। अनि सरकारले के भनिरहेको छ, कर्मचारीले चाहिँ साथ दिएन रे। नेपालको इतिहासमा होइन, संसारको इतिहासमा लोकतान्त्रिक शासन व्यवस्था भएको देशमा प्रधानमन्त्रीले मन्त्री र सचिवलाई कार्य सम्पादनको सम्झौता गर्दैन। म पनि दुई पटक मन्त्री भएको मान्छे हुँ, आफ्नो विश्वासमा लिएर काम गर्ने हो। सम्झौता गर्ने सचिवसँग अनि सचिव हटाइदिने, अनि के गरेर नौटङ्की। त्यस कारणले मनपरी ढङ्गले शासन गरेको अवस्था छ। विधेयक अब सुरक्षा परिषदको विषयमा यो देशमा सङ्कट परेको बेलामा प्रयोग गर्ने अधिकार, सुरक्षा परिषदले प्रयोग गर्ने अधिकार सम्माननीय प्रधानमन्त्रीजी एक्लै गर्न खोजिरहनु भएको छ। त्यो विधेयक पनि उहाँले ल्याइरहनु भएको छ। कुनै पनि अपराध नगरेका काङ्ग्रेसका कार्यकर्ताहरूलाई देशव्यापी रूपमा झुट्टा मुद्दा लगाएर जेलमा हालेका छन्, छैनन्? त्यसरी जेलमा हालेका छन्। बाहिर त्यो अरू भए कम्युनिस्ट भएको हुनाले वा उनीहरूका आसेपासे भएको हुनाले त्यो छुट पाएको छ। यही जिल्लामा पनि दुई चारवटा बलात्कार र हत्याको प्रकरणको केसमा यही कर्थली जिल्लाका नेकपाका कार्यकर्ता परेको छ एउटा काण्डमा। त्यस कारण यो खालको अवस्था छ। मानव अधिकारलाई समाप्तै गर्ने स्थिति सिर्जना गरिरहेको छ। त्यस कारणले धेरै यस्ता गतिविधिहरू बढेका छन्। भ्रष्टाचारको सीमा छैन, अराजकताको सीमा छैन, लोकतन्त्रका यहाँ कुरै छैन, समावेशताको कुरा छैन। कुनै अहिले यो चाहिँ समीकरणको सरकार छ। कुनै पनि मन्त्रीले प्रधानमन्त्रीज्यूलाई सँग नसोधिकन र प्रधानमन्त्रीले नचाहिकन एउटा जीएम बन्न सक्दैन। हामी पनि पटक पटक मन्त्री भएका मान्छे हौँ। हामीलाई एउटा जीएम बनाउन प्रधानमन्त्रीलाई सोधेर को गरौँ भन्न जान पर्दैन थियो। 4 पटक कम्युनिस्टका मान्छेहरू प्रधानमन्त्री हुँदा पनि संविधान ल्याउन सकेनन्।
र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, यो देशमा संविधान आयो। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, यो देशमा संविधान कार्यान्वयन भयो। त्यसकारणले यो देशमा महिलाहरूको हकहितका लागि, दलितका हकहितका लागि, पिछडिएका वर्गका हकहितका लागि, जनजातिका हकहितका लागि, मधेसीका हकहितका लागि, पिछडिएका वर्गका हकहितका लागि वा समग्र रूपमा नेपाली जनताको हकहितका लागि नेपाली काङ्ग्रेस सरकारमा आउन जरुरी छ। काङ्ग्रेसले अब ठुलो काम गर्नै पर्दैन, दुई चारवटा काम गरे हुन्छ। एउटा काम हामीले अब हाम्रा पुर्खाले यसो गरेका थिए, उसो गरेका थिए, बीपी कोइरालाले यसो गर्नुभयो, त्यो हाम्रो आदर्शको एउटा बाटो पक्कै हो, त्यतिले पुग्छ। अबका युवाहरूलाई हामीले के काम दिने हो, अबका युवालाई कसरी हाँक्ने हो? म सञ्चार मन्त्री हुँदा म एउटा उदाहरण दिन चाहन्छु। अबको कम्प्युटरको युगमा, सञ्चारको युगमा, आइटीको युगमा अब हामीले यसमा केही भूमिका खेल्नुपर्छ भनेर मैले नेपाललाई 2027 अथवा 2027लाई नेपालमा यो डिजिटल नेपाललाई डिजिटल वर्षको रूपमा परिणत गर्नका लागि नेपाल अधिराज्यभरका सामुदायिक विद्यालयहरू भनेको सरकारी विद्यालयहरूलाई निःशुल्क कम्प्युटर शिक्षा उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले शिक्षा मन्त्रालय के सञ्चार मन्त्रालयले 0.75 अरब बजेट छुट्याएर 7वटा प्रदेशको 14 जिल्लामा पहिलो लटमा प्राविधिक माविसम्म कम्प्युटर शिक्षा प्रणाली लागू गर्ने भनेर हामीले बजेट विनियोजन गर्यौँ। त्यो बजेट विनियोजन गरेको बजेट हामीहरू सरकार गयो, त्यो अहिलेसम्म कार्यान्वयन गरेको छैन। नेपाली जनताका छोराछोरीहरू राम्रो पढे लेखे भने, नेपाली जनताका छोराछोरीले बुझे भने, नेपाली जनताका छोराछोरीले सिके भने कम्युनिस्ट व्यवस्था मन पराउँदैनन् भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यस कारणले उनीहरूले यो काम अहिलेसम्म पनि गरेका छैनन्। एउटा सामान्यभन्दा सामान्य नेपाली काङ्ग्रेसको सरकार हुँदा, मै त्यो सरकारमा हुँदा र म सरकारको प्रवक्ता पनि हुँदा भूकम्पले 33वटा जिल्लाको जनजीवन स्वाहा बनाएको छ। त्यसमा पनि 18 जिल्ला त खतमै बनाएको छ। हाम्रो जस्तो जिल्लाहरू हामी त पहिलो नम्बरमा, हामी सबै खतम हुनेमा। 1 लाख रुपियाँ मात्रै भए पनि यी गरिबहरूलाई, यी पीडितहरूलाई थपौँ भनेर हामीले निर्णय गऱ्यौँ। अनि काङ्ग्रेसले अझ सुध्रेर नेपालमा जुन अहिले संविधान काङ्ग्रेस नेतृत्वमा बनेको छ, समावेशी संविधान जुन ढङ्गले हामीले निर्माण गरेका छौँ सबैका हितका लागि, यसलाई प्रभावकारी ढङ्गबाट लागू गर्ने र कम्युनिस्टहरूले जुन तानाशाही व्यवस्था लाद्न खोजिरहेको छ, म लड्न तयार छु, मेरो पार्टी लड्न तयार छ, मेरा साथीभाइ सबै लड्न तयार छ। तर के का लागि? जनताका लागि, विकासका लागि, निर्माणका लागि, लोकतन्त्रको लागि, समावेशिताको लागि हामी लड्न तयार छौँ। त्यो लड्नका लागि ऊर्जा भर्ने हिसाबले अहिले जयनन्द लामाजीले ताली बजाएको हिसाबले अझै भएन जागरण भन्नुभयो। हामी जागरुक गराउन चाहन्छौँ, जागरुक हुन चाहन्छौँ हामी आफै पनि। र यो कुरा सबैलाई याद रहोस्, केपी ओलीजीदेखि यो जिल्लाको सिडिओसम्मलाई याद रहोस्, सिन्धुपाल्चोक जिल्लामा चाहे पञ्चायतकालमा होस्, चाहे आफ्नै सरकार हुँदा होस्, चाहे कम्युनिस्टको सरकार हुँदा होस्, यहाँको नेपाली काङ्ग्रेसलाई दमन गर्ने कोसिस गर्यो, झुट्टा मुद्दा लाउने कोसिस गर्यो, यहाँका काङ्ग्रेसहरूलाई घृणा गर्न थाल्यो भनेदेखि यहाँको काङ्ग्रेस झुक्क उठ्दा कसको इतिहास बिग्रिने हो, भविष्य बिग्रिने हो थाहा छैन। यो विगतका दिनले पनि बताएको छ। त्यसकारणले म भन्न चाहन्छु, म सधैँभरि प्रशासनबाट पनि कहिले झिनो मसिनो माथिको आदेश बाहेक सहयोग पाएको मान्छे हुँ। पुलिसले मलाई समात्न जा भन्दा म एकातिर भाग्थेँ, पुलिस अरूतिर खोज्न जान्थेँ। पञ्चायतकालमा मैले सहयोग पाएको छु, त्यो कुरालाई म सम्मान गर्न चाहन्छु। र हामी किमार्थ खान पाएका छौँ, लाउन पाएका छौँ, हाम्रो पनि एक माना व्यवस्था छ, पढे लेखेका मान्छे हौँ र जिन्दगीभरि जनताका लागि लडेर आएका हौँ। 60 वर्षको उमेर बितिसकेको छ, लडेर आएका हौँ, बाँकी जिन्दगी लड्न चाहन्छौँ, झुक्न चाहँदैनौँ। जनताको विरुद्धमा भए गरेका क्रियाकलाप जुन लिएर बस्न चाहँदैनौँ। त्यसकारणले तपाईँहरू सक्रिय रूपमा अब यो देशलाई बचाउन, यो देशको लोकतन्त्रलाई बचाउन, जनताको हितको लागि तपाईँहरू एकपल्ट उठ्न जरुरी छ, फेरि एकचोटि लड्न जरुरी छ, आवश्यकता पऱ्यो भने त्यसको लागि तयारी हुन जरुरी छ। जागरण अभियानले त्यही कुरा भनेको छ। तर हाम्रा साथीभाइ पनि हामी आफू सचिएर जनताले के चाहेका छन्, जनताले के भनेका छन्, जनतालाई अप्ठ्यारो के परेको छ, असजिलो के परेको छ, त्यो कुरामा हामीले ध्यान दिनु पर्यो। र हामीले जनताले साथ दियो भने भारतमा एउटा विरूपण भन्ने डाका थियो, 20औं वर्षसम्म त्यो सरकारले केही गर्न सकेन त्यसलाई। उसले डकैती गरेर ल्यायो भने पनि जनतालाई बाँड्दो रहेछ र जनताले लुकाइदिने रहेछ। जनताले साथ दियो भने एउटा शक्तिशाली देशको सरकारले एउटा सामान्य फिरङ्गी डाकालाई केही गर्न सकेन, जनता उसको साथमा रहेको रहेछ। त्यसकारण जुन बेलासम्म जनता साथमा हुन्छ कसैले केही गर्न सक्दैन। जस्तो सुकै यिनीहरूको सरकार आओस्, आज त्यो योभन्दा 50औं वर्ष अगाडिको जमाना छैन। यदि सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ साउथ कोरियाको सपना देख्नु भएको भए, भियतनाम जानुभयो, कम्बोडिया जानुभयो, त्यहाँको सपना देख्न जानुभएको भए यो दिवा सपना हुनेछ। अब नेपाली जनता त्यो अवस्थामा छैनन्। नेपाली जनताले धेरै बुझेको छ। हामीले पनि यो जिल्लामा 32 वर्ष त एसएलसीका कोचिङ क्लास पढाए, पञ्चायती शासकहरूले सोझा साझा नपढेका जनतालाई दमन गरे। त्यसकारण म जस्तो मान्छेले पाटनको च्यासलमा डेरा बसेर बिहान 4 बजे उठेर हिँडेर आएर शिक्षकहरूलाई चिया खुवाउने किल्टी र ग्लास माझ्थेँ। पैसा हामी नै खर्च गर्ने, पसिना हामी नै बगाउने, हाम्रा साथीहरूलाई त्यहाँ दुःख दिने, गरिबका छोराछोरी पढाउने जनचेतनाको लागि आज यो सरकारका कार्यकर्ताहरू जनवादी शिक्षा भन्थे हिजो, कहाँ गयो जनवादी शिक्षा? यो देशमा केपी ओलीजीको सरकार आउने बित्तिकै एक वर्षमा 8 लाख चान्चुन सरकारी विद्यालयमा विद्यार्थी घटे, अहिले अर्को 12 लाख घटेको छ। कति लाख? 20 लाख घटिसक्यो। यो सरकार अझ 3 वर्ष रहने हो भने त्यो रेसियो कहाँ पुग्छ? 50 लाख नाग्ने हो। यही हो शिक्षा नीति। लाइसेन्स बेच्ने बाहेक के गरेको छ यो सरकारले? पैसा लिएर चाहे हस्पिटलको लाइसेन्स होस्, चाहे युनिभर्सिटीको लाइसेन्स होस्, चाहे कलेजको रूपमा दिने सम्बन्धन होस्, त्यो लाइसेन्स बेच्ने बाहेक के काम गरेको छ? संसारभरि धुवो लाग्ने देशले शिक्षा र स्वास्थ्यमा व्यापक रूपमा खर्च गरेर राम्रो काम गर्छ। यहाँ स्वास्थ्य शिक्षामा बजेट घटाइरहेको छ वर्षपछि, त्यो अवस्था यहाँ सिर्जना भएको छ। त्यस कारणले साथी हो, अब दिन प्रतिदिन देश उँधो लाग्दैछ, जनता बिग्रिँदैछन्, बर्बाद हुँदैछ। सीमित कम्युनिस्टका कार्यकर्ता भन्ने केही मान्छेहरू जो कोही निर्वाचित भएका होलान्, कोही निर्वाचित हुनेको आडमा अडेस लगाएर बसेका होलान्, केही मान्छेहरू रातारात हिजो एक ग्लास चिया खान, एक प्याक लोकल लाउन कसैलाई गएर अडेस लाएर बस्नुपर्ने मान्छेहरू आज रातारात कहाँ पुगेका छन् छिमेकीहरूले देखेका। त्यस कारणले यो सरकार कसरी चलिरहेको छ, कसरी बनिरहेको छ, कसरी हिँडिरहेको छ, यो सरकारलाई यसै गरी हिँडिरहन दिने हो लामो समय भने के हुन्छ? तर हामीलाई यो पनि थाहा छ कि 2 वर्षमा कहाँ पुग्यो, अर्को 3 वर्ष गयो भने कहाँ पुग्छ हामीलाई थाहा छ। तर त्यो 3 वर्षभित्रमा डुब्यो भन्दा डुब्यो नि त फेरि ठोकर पाएको एउटा ट्याक्सी ड्राइभर, मेरो गाडी कारखाना थियो, म बानेश्वरमा ट्याक्सी चढेँ, चिनिया ठ्याक्कै परेछ, हजुरहरूले चुप्लाएर बस्ने हजुरहरू भन्यो, के गर्नु पर्छ भने देश डुब्न लागिसक्यो, अब प्रतिपक्ष कसेर लाग्नु पऱ्यो नि भन्छ। मलाई थाहा छ उसले कम्युनिस्टलाई भोट हाले हो। मैले भने तपाईँहरू भोट कम्युनिस्टलाई हाल्ने, यिनीहरूलाई हाल्ने, अनि हामीले चाहिँ के गरिदिनु पऱ्यो नि भने मैले एकपल्ट गल्ती भयो नि त भने, तपाईँले पटक पटक हाल्नु भएको छ भने होइन, यो दुई तिहाई बहुमतको आएपछि त केही गर्न लागि भने त डुबायो, लौ न चाँडो अब देश जोगाउनु पऱ्यो भन्दै थियो। अनि मैले भने कर बढायो कि क्या हो कर ट्याक्सीमा भने हाँ गरेर हाँस्यो। यो देशलाई जोगाउनु पर्यो, यो देशको प्रतिष्ठामा आँच आउन दिनु भएन, यो देशमा हामीले दुःख गरेको बनाएको संविधानलाई समाप्त गर्न दिनु भएन। नेपाली जनताले जुन कुरा खोजेर यो देशको परिवर्तन, राजनीतिक परिवर्तनमा रगत मात्रै बगाएन, पसिना मात्रै बगाएनन्, रगतको खोलो बगाए, धेरै दिदीबहिनीहरूको सिउँदो पुसियो, बालबालिकाहरू टुरा भए र धेरै अङ्गभङ्ग भए। माओवादीको द्वन्द्वकालमा अङ्गभङ्ग भएकाहरूको अहिलेसम्म गोली लागेका गोली झिकेर नसकेको अवस्था एकातिर छ। माओवादीका लडाकुको गोली झिक्न नसकेर आपद र विपत्तिको चिन्ता एकातिर बसिरहेको छ भने एक थरी माओवादीका तत्कालीन भनेका नेताहरू मोज मस्ती गरेर बसिरहेका छन्। यो विभेद उनीहरूका कार्यकर्ताले हेरिरहेका छन्, देखिरहेका छन्। तर हामीले पनि त उनीहरूलाई काखी च्यापेर उनीहरूभन्दा हामी फरक छौँ भनेर त हामी जान पर्यो नि। त्यसले घर दैलो हामी पुग्नु पर्दछ।
सरकारले एकपछि अर्को गर्दै जनताका चाहिँ नैसर्गिक अधिकारहरू खोज्ने कामहरू गर्दै गएका छन्। लोकतान्त्रिक अधिकारहरूलाई निम्त्याउन पार्ने चाहिँ सोचका साथ सरकार अगाडि बढिरहेछ। प्रहरी प्रशासनलाई सरकार नियन्त्रित गर्न खोजिरहेको छ, न्यायालयलाई सरकार नियन्त्रण गर्न खोजिरहेको छ। संवैधानिक परिषदहरू जो सरकारलाई सम्म खबरदारी गर्नको लागि भनेर गठन गरेका हुन्छन्, त्यस्ता संवैधानिक संस्थाहरूलाई पनि सरकार नियन्त्रण गर्न खोजिरहेको छ। राजस्व कार्यालयलाई सरकार नियन्त्रण गर्न खोजिरहेको छ, अख्तियारलाई सरकार नियन्त्रण गर्न खोजिरहेको छ। एवं प्रकारले सबै अधिकारहरू सरकारले नियन्त्रण गरेर कम्युनिस्ट अधिनायकवाद लाद्ने सोचका साथ यो अगाडि बढिरहेको छ। पत्रकारको हक अधिकारलाई खोसिरहेको छ। पत्रकार।
जुत्ता लगाउँदा खुट्टा सालीको खुट्टा नहेता नउता। जुत्ता लगाउँदा खुट्टा सालीको खुट्टा नहेता नउता। जुत्ता लगाउँदा खुट्टा सालीको खुट्टा नहेता नउता। आज र मैले बत्ती है बले माटी तेल रे राईमा। बत्ती है बल्नु माटी है तेल्न नहुने रे राईमा। आज मेरो जोवन प्रीतिमा सक्यौ सालीको चालैमा। कति मिठो कुवाको पानी तिर्खामा खानी मैलान्छु साली जाने कि नजाने। कति मिठो कुवाको पानी तिर्खामा खानी मैलान्छु साली जाने कि नजाने। जुत्ता लगाउँदा खुट्टा सालीको खुट्टा नहेता नउता।
भाग देखाउनु पर्ने स्थिति छैन। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, 103 वर्षको राणा शासनलाई मात्र अन्त्य गरेन, यो मुलुकमा 30 वर्षको पञ्चायती शासनलाई अन्त्य गर्यो। त्यति बेला आदरणीय नेता गणेश मान सिंहको नेतृत्वमा मुलुकमा नेपालमा प्रजातन्त्र चाहिन्छ भनेर प्रजातन्त्रका आन्दोलन गर्ने बेलामा अहिलेको खड्ग प्रसाद ओली कहाँ थियो, प्रचण्ड कहाँ थियो? आज नेपाली काङ्ग्रेसको साथीभाइहरू हामीले यसको बारेमा बहस गर्ने कि नगर्ने? प्रचण्डले 2046 सालको आन्दोलनमा के भूमिका निभाएको थियो अथवा 103 वर्षको राणा शासनलाई अन्त्य गर्नका लागि यो मुलुकमा नेपालको कम्युनिस्टले के भूमिका निभाएको थियो? यसको बारेमा हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको कारणले हामीले यो इस्युहरूमा बहस गर्ने कि।
जता हेऱ्यो रमाइलै रमाइलो, कोठेमा टेकियो पाइलो, जता हेऱ्यो रमाइलै रमाइलो, हाहा जता हेऱ्यो रमाइलै रमाइलो। सूर्य पनि मलिना मलिना ज्यानले भेट गर्यो, हल्की नातिको नाम चाहिँ के पर्यो? तिमीसित छुटेको दिन सूर्य पनि मलिना मलिना ज्यानले भेट गर्यो, हल्की नातिको नाम चाहिँ के पर्यो? हल्की नातिको नाम चाहिँ के पर्यो? यतापट्टिबाट ताली आएन है कन्जुसैनहरू, यता दाजुभाइ दिदीबहिनीहरू। साउन साउन एकछिन एकछिन।
हामी कङ्ग्रेस एक भएर चाहिँ अब आउने चुनावमा चाहिँ हामी निर्वाचित गराउनलाई सानातिना कुराहरू बिर्सेर अगाडि बढ्नलाई आग्रह गर्नुपर्ने चाहन्छु। र तपाईँहरूलाई लाग्छ यही खोलापारी तपाईहरुलाई जन्म दर्ता, मृत्यु दर्ता र विवाह दर्ता सबैमा चाहिँ फ्री छ। गाउँपालिका यही बलेफी गाउँपालिका विषय हुन चाहिँ कर मिना गर्दै गर्दाखेरि बलेफी गाउँपालिकाले किन गर्न सकेन साथीहरू, तपाईहरुले त्यो प्रश्न चिन्ह खडा छ। त्यसले गर्दा कङ्ग्रेस जहिले पनि गरिब जनता र त्यहाँको चाहिँ अभिभावकहरूको एउटा चाहिँ संरक्षण गर्ने चाहिँ नेपाली कङ्ग्रेस भएको हुनाले नेपाली कङ्ग्रेस जहिले पनि जनताको पक्षमा काम गर्छ, तर हाम्रो आफ्नो लागि काम गर्न आएको होइन। हामी जनताको लागि काम गर्न आएको हो। जनतालाई काम गर्दा आउँदाखेरि जनताको भावना बुझेर काम गर्नुपर्छ, आफ्नो व्यक्तिगत काम गर्न हुँदैन। आज प्रदेशका मन्त्री 5000 धरोटीमा छुटिरहेछन्, नगरपालिका गाउँपालिका अध्यक्षहरू सम्पूर्ण भ्रष्टाचारमा लिप्त छन्। तर सुनकोशी गाउँपालिका तपाईँहरू पार्टीका साथीहरूलाई र मेरो आदरणीय नेतागणलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 मा सुनकोशी गाउँपालिका मात्र एउटा गाउँपालिका नेपाली काङ्ग्रेस जितेको ठाउँ हो। त्यहाँ नेपाली काङ्ग्रेसले आफ्नै पार्टीका नेताहरूलाई चाहिँ अनुगमन गर्नको लागि काङ्ग्रेसका साथीहरूले के कस्ता काम गरिरहेका छन् त्यो कामको चाहिँ मूल्याङ्कन गर्नलाई म पार्टी नेतृत्वलाई चाहिँ अनुगमन गर्नको लागि आग्रह गर्न चाहन्छु।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने। घिन्ताङ घिन्ताङ मदन बस्दा नाच नाच लाग्छ, किन होला मलाई यस्तै हाँसो हाँसो लाग्छ। घिन्ताङ घिन्ताङ मदन बस्दा नाच नाच लाग्छ, किन होला मलाई यस्तै हाँसो हाँसो लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, कहाँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे, म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे।
धेरै धेरै धन्यवाद बिनु शाक्यज्यूलाई। हाम्रै बलेफुकी छोरी बिनु शाक्यज्यूले धेरै राम्रो नृत्य प्रस्तुत।
माथि माथि हिमालयमा घाम लागे घमाइलो, घाम लागे घमाइलो, जहाँ बसे नि मलाई हजुर सिन्धुपाल्चोक रमाइलो, यही कोठे रमाइलो। माथि माथि हिमालयमा घाम लागे घमाइलो, घाम लागे घमाइलो, जहाँ बसे नि मलाई हजुर यही कोठे रमाइलो, यही कोठे रमाइलो। मन परेको मान्छेको नाम तिम्रै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ।
कहाँ छ त्यो हिजोको के अरे अपाङ्ग घाइतेहरू? यस्ता झुट्टो कुरा गरेर त्यस्ता दुईवटा झुट्टो र तपाईँको फटा उखान टुक्का चलाउनु, उखान टुक्का राख्ने प्रधानमन्त्री अथवा पार्टी अध्यक्षले चलाएको पार्टी राम्रो कि जेलमा बस्दाखेरि करेन्ट लाएर तपाईँको के अरे बोली पनि अलिकति फुट्न गाह्रो हुने, अब यातना दिएर राणा शासनको विरुद्धमा बोल्दाखेरि यातना दिएर चलाउने पार्टी सभापतिले पार्टी चलाएको व्यक्तिको पार्टी राम्रो हुन्छ कि झुट्टो आसन दिने के दुईजना मिलेर तपाईँको चलाएको पार्टीको सिद्धान्त राम्रो हुन्छ?
रेशम फिलेली। ल पानी खाने अरूलाई भए सित्तैमा, तपाईँलाई भए 10 रुपियाँ। 10 रुपियाँ नि रहन्छ, टोपी ढल्काएर यता मलाई हेर्न पनि सकेन। हुन त काङ्ग्रेसी त कहाँबाट पैसा हो। दिदी पानी खाने? अहिले एकछिनमा पैसा लिएर आउनु नि त। हजुर, भदौको पानीलाई पैसा पर्ने भन्ने कुरो त यहाँ कस्तो राम्रो बोतलमा हालेको छ त अनि पैसा पर्दैन। ओहो, जय नेपाल। दाँत त मेरो जस्तै दुई तिनटै बाँकी रहेछ। पानी भरिगयो भन्नुहुन्छ है, त्यहाँ झिकेर खा थाहा छ। अनि हजुर, ओहो कान्छा बा, दारीमा के मेहेन्दी हाल्नु भा? रङ त खुइले छ। तपाईँलाई कपाल फुल्यो दारी फुलो भन्छन् है, फुलिया होइन नि, रङ खुलिया हो नि। फुलिया त फुल्दा फुल्दै बाँस जत्रो भइहाल्थ्यो नि, भन्न नजाने।
यो भट्टु चुप्लाएर बस। ए बा कट्टु लाग्छ
बा चाहिँ लौटी लाग्ने जमाना मान्छेलाई कट्टु बेच्न खोज्छ, बिगार्दिने भयो।
होइन, लगाउने पनि मगाइदिन्छु गोदामबाट, छैन भने बुढा। ए तपाईँ मोबाइल खिच्ने चाहिँ के कट्टु छैन, कट्टु लाग्छ नभए किन्नु छ एकदम हाई डेफिनेसन एचडी खालको कट्टु, जस्तो कट्टु लाग्यो त्यस्तै भाइब्रेट आउँछ, त्यस्तै हुन्छ बुढा। त्यो पर्व होइन क्या। अ दिदी कट्टु लाग्छ छैन भने भन्न चाहिँ म त ठ्याक्कै किनिदिइहाल्थेँ। भाइ क्यामेरा खिचिरहेको छ, कट्टु छैन त्यो क्यामेरा छोडेर
कट्टु कट्टु
छिटो
कतिको छट्टु रहेछ भनेर पछाडिबाट फुत्त निकाले नि थाहा पाउनु।
ल आयो हजुर आयो, मसँग दोहोरो हुन्छ आज। ल अर्का कट्टु झ्याममा खोजेर कट्टु किन नि यहाँ
पहिला मेरो पानी किन?
तिम्रो पानी किन किन्ने मैले?
बराम्चीको पानी हो।
बराम्चीको होस् कि जहाँसुकै होस् मलाई के मतलब, हामी त खोला पानी खाने, यस्तो जारको पानी खान्छौँ, सुन्दै कस्तो अजिलो लाग्यो।
जार पहिला पहिला जार काट्थे, अहिले सबैले घर घरमा जार राखेको छ।
अब त्यो त हुन सक्ने रहेछ नि, हामी त सक्दैनौँ। बुढा मस्त हाँसे, बुढाको जार छ क्या हो?
जार होइन, घरको बाहिरपट्टि एउटा एकदम जार छिर्ला भनेर बार या बार छ।
मन दाइको पनि छ क्या हो जार? बुढा हाँस्यो भने त यसरी foot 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 गरेर हाँस्ने हो। होइन उदारवादी मान्छे यसै गरी हाँस्छन्, फुट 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 फुट।
40 वर्ष नकट्या मान्छेलाई बुढा भन्ने?
ल अहिलेको युवा नेता भनेको नि बुढा त हो नि।
हामी नेपाली काङ्ग्रेसका साथीहरूले, हामी तरुण दलका साथीहरूले त्यहाँ बोक्नेदेखि उतारको कामहरूमा लाग्यौँ। तपाईँहरूले देख्नुभयो कुनै अहिलेको वडाध्यक्षहरू, कुनै यो बलेफी गाउँपालिकाका अध्यक्ष, नेकपाका अध्यक्षहरूले तपाईँले एक बोरा चामल ल्याएर राहत वितरण गरेको देख्नुभयो। आदरणीय साथीहरू, हामी नेपाली काङ्ग्रेस सधैँ जनताको पृष्ठपोषण गर्ने, जनताले घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र सबै ठाउँमा अगाडि बढ्नुपर्छ र यो गाउँपालिकालाई, यो क्षेत्रलाई, यो जिल्लालाई अब विकासको हिसाबले समृद्ध बनाउनुपर्छ। नमुना जिल्ला।
सबैले बहिनीहरू पनि लाग्नु है, सबैजना है।
किन होला तिमीले बे नगरे, किन होला तिमीले बे नगरे।
हे साँच्चै मेरो भा छैन घर, सुनिता लपर्ने कोही छ र। साँच्चै मेरो भा छैन घर, सुनिता लपर्ने कोही छ र। साँच्चै मेरो भा छैन घर, सुनिता लपर्ने कोही छ र। Thank you so much Navraj दाई। अहिले हाम्रो मोहन दाईको भाषणपछि प्लिज अहिले एकछिनपछि गाउनेछु। Thank you so much.
एउटा मात्र शब्द गर्यौ भने कालेलाई हेलामा, पराउलिनी बुढाको फेलामा। गर्यौ भने कालेलाई हेलामा, पराउलिनी बुढाको फेलामा। तिमीले चिन्ता नगरे हुन्छ, काङ्ग्रेस सरकार आएपछि बे हुन्छ। तिमीले शङ्का नगरे हुन्छ, काङ्ग्रेस सरकार आएपछि बे हुन्छ। अलि वर वर आउनुहोस्, एउटा कुरो भन्छु म, मोहन दाईको भाषणभन्दा पछाडि दोहोरी आउँछ। अहिले सुनिताले के भन्दै हुनुहुन्छ?
अब फेरि हारियो भन्ने हुन्छ होइन, दोहोरीमा त सवालको जवाफ दिनै पर्छ। हे बिगार्दिन बालबच्चा घर भएको, खोज्छु म त सुनितालाई भर भएको। बिगार्दिन बालबच्चा घर भएको, खोज्छु म त सुनितालाई भर भएको। बिगार्दिन बालबच्चा घर भएको, खोज्छु म त सुनितालाई कुमार केटो घर भर भएको।
आज नेपाली काङ्ग्रेस पार्टीको निर्देशन र आदरणीय मेरो दाई, मेरो अभिभावक गाउँपालिका अध्यक्ष श्रवण कुमार जीसीज्यूले उहाँले भन्नुभयो, भूकम्प पीडितले थह थह पारेको गाउँ, त्यो ऋणै ऋणले भोगेको जनता र चाहिँ आज हामीले नेपाली काङ्ग्रेसले त्यो बेलामा के निर्णय गरेको 1 लाख पनि चाहिँ यो पार्टीले हामीलाई कटाइदिएको छ। जब हामीले 1 लाख रुपियाँ मात्रै नै बढी पाउन पाए आज यी गरिबहरूलाई सायद ऋण लाग्दैन थियो होला। मैले।
आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, लिउ पियो जाम बेबे। आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, लिउ पियो जाम बेबे। भुलिदेऊ अरूलाई देखेपछि मलाई, रङ्गिन रङ्गिन बनाइदिउ आजको यो रात। न्यानो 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 छ है मेरो साथ, न्यानो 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 छ है मेरो साथ। रङ्गिन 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 बनाइदिउ यो रात। आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, लिउ पियो जाम बेबे।
छ, मूल पुरिएको छ। महिलाहरूलाई अहिले यो जमानामा पनि गाग्री बोकेर ठाउँ ठाउँमा कुवाको पानी लिन जानुपर्ने अवस्था आइरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, यो समस्या महिलाहरूले भोगिरहनु परेको छ। उनीहरूले एउटा हाम्रा साथीहरूलाई जागिर दिने क्रममा उहाँहरूले के भनेका छन् उनीहरूले भने, भोट दिने बेलामा काङ्ग्रेसलाई दिई, अहिले तँलाई दिस, अहिले तँलाई कहाँबाट चाहिँ जागिर हुन्छ भन्ने जस्ता कुराहरू पनि देखाएर धम्की दिइरहेका छन्।
सबजनाको मन खुसी भएको मोहन दाइले बोलाएर आएको, त्यसले भेट गर्यो ढल्की नातिको नाम चाहिँ के पर्यो। सबजनाको मन खुसी भएको मोहन दाइले बोलाएर आएको, त्यसले भेट गर्यो ढल्की नातिको नाम चाहिँ के पर्यो, ढल्की नातिको नाम चाहिँ के पर्यो। हेला गर्दा मन मेरो रुन्थ्यो नि, विनोद दाइले नाति हुन्थ्यो नि, त्यसले भेट गर्यो ढल्की नातिको नाम चाहिँ के पर्यो। हेला गर्दा मन मेरो रुन्थ्यो नि, मोहन दाइले नाति हुन्थ्यो नि, त्यसले भेट गर्यो ढल्की नातिको नाम चाहिँ के पर्यो, ढल्की नातिको नाम चाहिँ के पर्यो। बाको दारी हेर न कस्तो छ, यसो हेर्दा काङ्ग्रेसै जस्तो छ, त्यसले भेट गर्यो ढल्की नातिको नाम चाहिँ के पर्यो। बाको दारी हेर न कस्तो छ, यसो हेर्दा काङ्ग्रेसै जस्तो छ, त्यसले भेट गर्यो ढल्की नातिको नाम चाहिँ के पर्यो, ढल्की नातिको नाम चाहिँ के पर्यो।
अहिले।
2007 सालदेखि 7 दशकको इतिहासमा हामीले मेलमिलाप र जनतामा निहित सार्वभौम सत्तालाई पालना गर्नुपर्छ भन्ने हेतुको साथ हामीले अहिलेसम्म नेपाली काङ्ग्रेसलाई जीवित राख्न सकेका छौँ। तर मलाई लाग्छ यो साखलाई हामीले जोगाउन हामीले 74 सालमा परेको हुनाले अबको निर्वाचनमा नेपाली काङ्ग्रेसले यो जागरण अभियान, 3 चरणको जागरण अभियानलाई मध्यनजर राख्दै मैले केन्द्रको कुरा हाम्रा आदरणीय केन्द्रीय सदस्य मोहन दाइले गर्नुहोला, हामीले पालिकासम्मको कुरा गर्नुपर्छ। हामीले यस बलेफी गाउँपालिकालाई चुस्त र दुरुस्त बनाउनका निम्ति हामीले धेरै मेहनत गरिरहनु पर्दैन। केवल हामीसँग भएको के आइडियाहरूलाई सेयर गर्न सकेको खण्डमा हामी बलेफी गाउँपालिकाको तमाम नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू काङ्ग्रेसी भएर उभिन सक्ने हामीसँग हैसियत छ। तर हामी के अवस्थामा छौँ भने अहिले हिजो गाउँ गाउँमा सिंहदरबार भनेर यस पालिका जसरी जितेको छ, त्यो पालिका जित्दै गर्दा जब हाम्रो पालिकामा एउटा सिनियर बाघ र 8वटा सेकेन्ड बाघको रूपमा उपस्थित भएको थियो, आज यो पालिकामा 1700 भोटर जनसङ्ख्याको काँधमा लात हानेर यो 9जना, केवल 9जना सिंहले मात्र राज्य गरिरहेको अवस्थामा हामी नेपाली काङ्ग्रेस एकजुट भएर हामीले प्रत्येक वडाबाट म त आदरणीय केन्द्रीय सदस्य।
ज्यूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, महाधिवेशन हुन्जेलसम्मको लागि हाम्रो नयाँ एउटा संरचना खडा गरेर अहिले केही वडाहरू वडा संयोजक खाली भएको अवस्थामा तत्कालभन्दा तत्काल वडा संयोजक नियुक्ति गरेर हाम्रो यो जागरण अभियानलाई पूर्णता रूपमा मैले सम्झनी गर्छु। मेरै घरमा म 2-3 कक्षामा पढ्ने बेलामा मेरो घरमा नेपाली काङ्ग्रेसको बैठक बस्दै गर्दा द्वन्द्वकालको अवस्थामा लुकी चोरी प्रत्येक महिनाको एकचोटि बैठक बसाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको त्यो बेला बीपी कोइरालाले पालना गरेको सिद्धान्तलाई मेरो बुवा मेरो दाइसम्मले पालना गर्नुहुन्थ्यो। तर हामी भन्छौँ अहिले सम्पूर्ण जिम्मेवारी युवालाई दिउँ भन्छौँ, तर कुन युवाले प्रत्येक महिना गाउँमा बसेको छ, कुन युवाले आज नेपाली काङ्ग्रेसको समानान्तर आफ्नो कमिटी चलाउनका लागि र आफ्नो अभियान विस्तारको लागि हामी गाउँमा बस्न सकेका छौँ। कम्युनिस्टदेखि डरायो हामी कैयौँ कार्यकर्ता, किन डराउने? तिनीहरूको पनि प्रत्येक ठाउँमा प्रत्येक गाउँमा तिनीहरूको पनि खोट छ, त्यसकारण हामी लड्न सक्छौँ। त्यो बाघलाई हामी आज होला स्याल, तर भोलि 5 वर्ष पछाडि हामी पनि बाघ बन्ने स्थिति आउँछ। त्यसकारण जनताको माझमा जाउँ, जनताको हातमा जनताको मनमा मलम लाउँ।
अहिलेसम्म भइरहेको मैले केही कुराहरू उजागर गर्न चाहन्छु। जस्तो जलबेरे बनकाली अगाम मात्र बाटो 1 करोड 18 लाख रुपियाँको कार्यक्रम एउटा समिति गठन गरेर त्यो समिति पनि तीनचोटिसम्म गठन गर्न नसकेर तीनचोटिसम्म एउटै पानामा उपस्थिति गराएर समिति गठन गरेर कार्यक्रम बाटो निर्माण समितिले काम गर्यो। तर अहिले विकासभन्दा बढी विनाश छ। कैयौँ व्यक्तिहरू घरबार विहीन भएर चाहिँ बसिरहनु भएको छ। पाल ओढाएर त्यो चाहिँ घरलाई जोगाउने काम भएको छ। त्यो कुरामा वडामा निवेदन दिन जाँदाखेरि वडा अध्यक्षले निवेदन नदिने, व्यक्ति तोकेर दियो भएर भन्ने र जिल्ला सिडिओ कार्यालय एसपी कार्यालयमा निवेदन दिइसकेपछि बल्ल बल्ल प्रहरीमा आएर छलफल भएर अब त्यो सबै क्षतिपूर्ति हामी बेहोर्छौँ भन्ने सम्बन्धमा चाहिँ एउटा कागज भएको छ, तर काम अहिलेसम्म भएको छैन।
तर त्यसलाई निमुख पार्ने र त्यसलाई चाहिँ निर्मूल पार्ने कुरा चाहिँ निर्मूल पार्ने काम चाहिँ केन्द्रीय कार्यालयबाट निर्मूल पार्ने काम के भइरहेछ?
म यहाँ मान्यज्यूलाई अनुरोध गर्छु, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले चाहिँ यहाँको सिन्धुपाल्चोक जिल्लाको यो 2-3 चार भएको कङ्ग्रेसहरूलाई एक धारमा लिएर यिनीहरूलाई चाहिँ कार्य गर्नुपर्छ, आउने आउँदा नआउने कार्य गर्नुपर्छ। मेरो सबैलाई निवेदन गर्न चाहन्छु। जय नेपाल।
हिजो महामा बीपी कोइरालाले के भन्नुभएको थियो? राणा फाल्यौँ, राजा फाल्यौँ, अब कम्युनिस्टहरू हिजो जङ्गबहादुर 3 राणा शासन जस्तो एउटा नीति लिएर आउनु भएको छ। आदरणीय जमिन समुदायहरू, त्यसलाई फाल्ने कि नफाल्ने? आज हत्या, हिंसा, अत्याचार, लुटपाट, देशमा द्वन्द्वमा लुट्ने, आज यहाँ पनि आएर जनताको निर्वाचनमा आएर लुट्ने साथीहरूलाई तपाईँहरू समाप्त गर्ने कि नगर्ने? आदरणीय।
नेपाली काङ्ग्रेसले यो 1 नम्बर क्षेत्रले आज बलेफी गाउँपालिकाको यो कोठेमा यो कार्यक्रम आयोजना गरेको छ। यहाँ यो बलेफी गाउँपालिका, योसँग जोडिएका नजिकैका गाउँपालिकाहरू, नगरपालिकाहरू यहाँ 20 करोड, 25 करोड, 32 करोड बजेट आएको छ। अहिलेसम्म नमुना रूपमा देखिने यत्रो ठुलो मात्रामा बजेट आउँदै गर्दाखेरि यहाँका पालिका प्रमुखले, यहाँका वडाको नेतृत्व गर्नेले कहाँ चाहिँ देखिने काम, नमुना काम के चाहिँ गरिएको छ भन्दा केही पनि गरिएको छैन। यस सबैतिरबाट आफ्ना कार्यकर्ताहरू दुई चारजना वरिपरि घुम्ने मान्छेलाई पैसा कमाउने अवसर दिनेभन्दा बाहेक केही गरिएन। यो ठाउँको विकास निर्माणको काम गरिएन। यहाँ भ्रष्टाचारले लिप्त भएको छ। अब हामी त साँच्चीकै देश जोगाउनको लागि पनि अब तरुण युवा, विद्यार्थीहरू, महिलाहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लाग्न पर्ने अवस्था आएको छ।
यताबाट पनि ताली है हजुर, सबैजनाले है, यताबाट पनि है। मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा, मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा। तिम्रो जस्तो बुट्टा भर्न कहाँ जाने छोरा लाउला कमेलो। हो कि होइन? मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। आइ मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने। सबैले हात माथि राखेर एकचोटि सबैजनाले मलाई साथ दिनु हजुर, सबैजनाले हात माथि राखेर है, शाबास सबैजनाले है। हल्ला है हजुर, हल्ला चाहिएन है। पाते फेर्ने पालुवाले राते फेर्ने घामले, पाते फेर्ने पालुवाले राते फेर्ने घामले, पैसा जवान मन परेको बुझेका छौँ हामीले लाउला कमिलो। हो कि होइन? मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने।
डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो। तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो। के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो। तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो। हजुरहरूलाई नाच्नु मन छ भने नाच्न त समाउनेमा बाङ्गो, अनुहार हेर्दा लोभ लाग्दो पानी रहर बाङ्गो, उकालीमा के गर्ने त समाउनेमा बाङ्गो, अनुहार हेर्दा लोभ लाग्दो पानी रहर बाङ्गो, बाङ्गो चुट्टो सबै घुमाइदिन्छु अब नगर बाङ्गो, बाङ्गो चुट्टो सबै घुमाइदिन्छु अब नगर बाङ्गो। के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो। तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो।
जनताले जुन कम्युनिस्टले झुटो आश्वासन दिएर त्यो आश्वासनमा पर्नुभयो, के गर्दछ कम्युनिस्टले भनेर आजसम्म हामीले हेरेर बसेकै हो। त्यसैले अब नेपाली काङ्ग्रेस हेरेर बस्नेवाला छैन।
त्यसै गरी मैले अहिले एउटा भन्न खोजेको थिएँ, नेपाली जनताको छोराछोरीलाई पढाउने अधिकार, सुनिश्चित गर्ने अधिकार, हरेक समस्यामा साथ दिने अधिकार जुन मोहनबहादुर बस्नेतज्यूले यो क्षेत्रलाई गर्दै आएको, यो जिल्लालाई गर्दै आएको, यो जिल्लालाई नभइकन आज उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय नेता, उहाँ एउटा देशकै लागि गर्नुपर्छ, देशकै कार्यकर्ताहरूको लागि चाहिँ संरक्षण गर्नुपर्छ। तपाईँहरू यो ठाउँमा कुनै हरेस खानु पर्दैन, एक चिम्टी तपाईँहरू डराउन पर्दैन। म एउटा माधव सापकोटा सुबोध भनेर चिनिने व्यक्ति, राजनीति हैसियतमा हेर्ने हो भने मभन्दा ऊ तल हो। ऊ एउटा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भए तापनि 475 जना केन्द्रीय कमिटीमा छ। नेपाली काङ्ग्रेसको आज क्षेत्रीय सभापति म 209वटा मात्रै छ भने पनि म जानकारी दिन्छु। राजनीति हिसाबमा मभन्दा ऊ धेरै तल छ।
मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ तिमी, चिनी भन्दा गुलियो गफ तिमी। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ तिमी। Thank you so much. अब अर्को गीत गाउँछु झन्।